नमस्कार। शुक्रबारका दिन झुक्किएर पनि गर्न नहुने 10 कामहरू बताउन आइपुगेको छु आज मैले। शुक्रबारका दिन यसरी उसरी जसरी तसरी पनि तपाईले यी 10 कामहरू नगर्नुहोला। किन भन्दा शुक्रबार माता लक्ष्मीको प्रियता रहेको दिन हो। भगवान विष्णुलाई यो दिन छुट्याउने कुरै भएन। शुक्र ग्रहसँग पनि सम्बन्ध राख्छ शुक्रबारले। त्यसैले शुक्रबार भनेको विशिष्ट बार हैन, शुक्रबार भनेको विशेष बार मानिन्छ। त्यसै कारण मेरो प्यारे महोदय, कस्ता कार्यहरू नगर्ने त, कस्ता कार्यहरू गर्नाले कस्तो समस्या, कस्तो प्रकारको झन्झट, कस्तो प्रकारको परेशानी मनुष्य जीवनमा आइपर्न सक्छ त। नम्बर 1, शुक्रबारको दिनको विषयमा हैन अलिकति कुरा उठाउनुभन्दा अगाडि शुक्रबारका दिन सकेसम्म तपाईँ भेजिटेरियन रहने प्रयास गर्नुहोला है। शुक्रबार जति सक्दो तपाईँ सकेसम्म शुक्रबारका दिन हैन भेजिटेरियन, सात्विक, शाकाहारी रहन पाए हुन्थ्यो भन्ने बुझ्नुहोस्। पूर्ण रूपले सात्विक रहनुहोस्, त्यो पनि सक्दै सक्नु भएन भने कमसेकम भेजिटेरियन अथवा त्यो दिन तपाईले भेज चिजहरू मात्रै खानुहोस्। असात्विक र राजसी तामसी भोजन स्वास्थ्यका हिसाबले त त्यत्तिकै नै हानिकारक भइहाल्यो। आध्यात्मिक हिसाबले पनि हैन कुनै पनि दिन गर्नु राम्रो होइन। त्यसमा पनि शुक्रबारको दिनको झन् बेग्लै अर्थ र महत्त्व रहने भएको कारणले शुक्रबारका दिन जस्तो खट्टो, पिरो, अमिलो चिज खानबाट बच्नुहोला। माता लक्ष्मीलाई मिठाई मनपर्छ, गुलियो मनपर्छ, तर दरिद्रतालाई कस्तो मनपर्छ? दरिद्रतालाई मनपर्छ खट्टो, पिरो, अमिलो। शुक्रबारका दिनको सम्बन्ध माता लक्ष्मीसँग। शुक्रबारको दिन तपाईले के खाइदिनु भयो? खट्टो, पिरो, अमिलो खाइदिनु भयो। कसलाई आमन्त्रण गर्नुभयो? कसलाई निम्ताको सुपारी दिनुभयो? तपाईले दरिद्रताको। शुक्रबारका दिन नखानु होला है। यो कुरा जीवनमा दरिद्रता प्राप्तिको संकेत गर्दछ। यदि तपाईले शुक्रबारका दिन खट्टो, पिरो, अमिलो चिजहरू बढी खाइदिनु भयो अथवा खट्टो, पिरो, अमिलो चिजहरू खानुभयो भने, त्यसकारण यदि सम्भव हुन्छ भने शुक्रबारका दिन सपरिवार, परिवारका जतिजना सदस्यहरू हुन्छ सपरिवार एकट्ठा भएर दुधमा खीर अथवा दुधबाट बनाएको मिठो परिकार बनाएर सपरिवारले सँगै ग्रहण गर्ने बानी बसाल्नुहोस्। सँगै बस्ने, सबै परिवार जम्मा हुने हैन। अरू दिन अरू बार हैन, को कहाँ हुन्छ, को कति बेला आएर खान्छ, को कति बेला, हाम्रो जीवन त यति अस्तव्यस्त छ नि आजभोलि हैन। कमसेकम पनि शुक्रबारको दिन यसो जम्मा हुने एकट्ठा। शनिबार फुर्सद हुन्छ, शनिबार नभन्नु, शुक्रबारका दिनै गर्नुहोस् नै। एकट्ठा हुने र दुधबाट बनाइएको परिकार, कुनै खीर जस आदि हैन, कुनै मिठो परिकार बनाएर, मिठाई नै किन नहुन्छ हैन, बनाएर खानुस्, सपरिवारले बाँड्नुहोस्। र यो दिनको खट्टो अमिलो असाध्यै अशुभ मानिन्छ, यो बिर्सन नहुने एउटा कुरा भयो है। दोस्रो कुरा, शुक्रबार भन्ने बित्तिकै शुक्र ग्रहसँग जोडिन्छ। शुक्र भन्ने बित्तिकै उज्यालो, सेतो, सफा, चम्किलो अर्थ लाग्छ। त्यसैले शुक्रबारका दिन मैलो वस्त्र धारण नगर्नु। शुक्रबारका दिन फोहोर मैला अथवा फोहोर लुगाहरू, मैला लुगाहरू नलगाउनुहोस्। शरीर फोहोर नराख्नुहोस् हैन। शुक्रबारका दिन मैलो मोजा, दुर्गन्धित मोजा नलगाउनुहोस्, मैलो टोपी नलगाउनुहोस्, मैलो सर्ट हैन, बाहिरी भित्री कुनै पनि वस्त्र मैलो फोहोर नहोस्। शरीरलाई पनि फोहोर नराख्नुहोस् हैन। मैलो, दूषित र फोहोर राख्नाले शुक्र प्रभावित हुन्छ, जसको प्रभाव तपाईलाई पर्न जान्छ हैन। प्रतिकूलता अथवा खराब समय तपाईका लागि सुरु हुन सक्छ मेरो प्यारे महोदय। यस मानेमा तपाईले यो कार्य नगर्नुहोला है। अर्को नम्बर, शुक्रबारका दिनको शुद्धताले व्यक्तिको जीवनमा बहुत ठुलो अर्थ राख्छ भन्ने कुरा त अब पक्कै पनि तपाईलाई भन्न नपर्ला। शुक्रबारका दिन पिचासी भोजन र कर्म नगर्नु भन्छ शास्त्रले। भोजन र कर्म नगर्ने, पिचासी भोजन र कर्म। यो दिन गरेको लडाईँ, झगडा, वाद विवादले व्यक्तिको जीवनमा धेरै प्रकारका नोक्सानीहरू आइपर्छन्, धेरै प्रकारका नोक्सानीहरू भोग्नुपर्ने हुन सक्छ, पहिलो कुरा। दोस्रो कुरा, शुक्रबारका दिन माछा, मासु, मदिरा, लसुन, प्याज जस्ता चिजहरूको त्याग भनेको पनि अत्यन्त शुभ मानिन्छ। यो कार्य पनि तपाईले जानिराख्नुहोस्, थाहा पाइराख्नुहोस् है। अर्को नम्बर, शुक्रबारका दिन पश्चिम दिशा र दक्षिण दिशाको यात्रा भुलेर पनि गर्न हुँदैन। शुक्रबार पश्चिम दिशातर्फको यात्रा र दक्षिण दिशातर्फको यात्रा नगर्नु भन्छ हाम्रो शास्त्रले। यो दिन पश्चिम दिशाको यात्रा गर्नु भनेको दिशाशूल निम्त्याउनु हो।
है। अब जानै पर्ने भयो है, नगई नहुने भयो भने के भने शुक्रबारका दिन पश्चिम दिशाको यात्रा गर्नै पर्ने अवस्था आइपर्यो भने जौको दुईवटा चारवटा दाना जौका गेडा लिनुहोस् हैन र मुखमा हाल्नुहोस् र चबाउँदै बिस्तारै चबाउँदै घरबाट निस्कनुहोस्। यस्तो गर्नाले शुक्रबारका दिनको दोष समाप्त भएर जान्छ, त्यो दोष दूर भएर जान्छ भनेर भनिएको छ। मेरो प्यारे महोदय, तपाईले यो कार्य गर्न सक्नुहुन्छ यदि जानै पर्ने स्थिति रह्यो भने। अर्को कुरा, शुक्रबारको दिन भन्ने बित्तिकै माता लक्ष्मीसँग सम्बन्धित भइ नै हाल्यो। माता लक्ष्मीको प्रिय दिनमा कुनै पनि स्त्रीको, कुनै पनि महिलाको अपमान भुलेर पनि गर्न भएन। कुनै पनि स्त्रीको अपमान भनेको माता लक्ष्मीको अपमान हो, यो कुरा पनि थाहा पाइराख्नु पर्यो। शुक्रबारका दिन कुनै पनि महिलाको अपमान गर्नु भनेको माता लक्ष्मीको अपमान गर्नु सरह हो। तसर्थ भुलेर पनि यो गल्ती नगर्नुहोला। अर्को नम्बर, शुक्रबारका दिन कसैलाई पनि उधारो सरसापटी नदिनुस् है। शुक्रबारका दिन यो सरसापटीको काम नगर्नुस्, उधारो सरसापटीको। यो दिन उधारो लिँदा तिर्न बहुत गाह्रो हुन्छ र यो दिन उधारो दिँदा फिर्ता आउने सम्भावना एकदम कम भएर जान्छ है। शुक्रबारका दिन लिँदा पनि गाह्रो छ, दिँदा पनि गाह्रो छ, त्यसैले यो गल्ती पनि नगर्नुहोस्। शुक्रबारका दिन सरसापटी दिँदै नदिनुहोला र लिनुभयो समस्या परेर भने पनि तिर्न तपाईँलाई बहुत गाह्रो पर्न सक्छ। अर्को नम्बर, शुक्रबारका दिन माछा मासुको सेवन भुलेर पनि नगर्नुहोला। शुक्रबारका दिन पूर्ण रूपले शाकाहारी बनेर बाँच्नुहोस्, यसले पनि तपाईलाई बहुतै ठुलो लाभ पुर्याउँछ। मेरो प्यारे महोदय, सकेसम्म सधैँ सम्भव हुँदैन भने एउटा बार शुक्रबार पारेर तपाईले यो कार्य छोड्दा हुन्छ। नम्बर 8, शुक्रबारका दिन भुलेर पनि बिर्सेर पनि चिनी दान चाहिँ नगर्नुहोला। शुक्रबार कोही घरमा माग्न आयो केही आयो भने पनि चिनी हालेर नदिनुहोस्। चिया खानुपर्ने छ चिनी दिनुहोस् न भनी भनी माग्ने चलन छ आजभोलि त। शुक्रबारका दिन चिनी कसैलाई पनि दानमा नदिनुहोला है। शुक्रबारका दिन कुनै चिनी त के, मिठो चिज गुलियो चिज कसैलाई पनि नदिनुहोला। शुक्रबारका दिन कसैलाई पनि कसैमाथि पनि अपशब्द प्रयोग नगर्नुहोला। कसैमाथि पनि अपशब्द दुर्वाच्य प्रयोग नगर्नुहोला। दुर्व्यवहार कसैलाई पनि नगर्नुहोला है। यदि तपाईले कसैसँग दुर्व्यवहार गर्नुभयो भने माता लक्ष्मी तपाईसँग रुष्ट हुने कुरा, तपाईसँग क्रोधित हुने कुरा शास्त्रमा बताइएको छ, जुन सन्दर्भ मैले तपाईलाई यहाँ सेयर गरेँ। अर्को नम्बर, शुक्रबारका दिन कसैसँग पनि कसैको पनि फोकटमा फ्रीमा कुनै पनि चिज नलिनु। कसैले तपाईलाई माया गरेर, कसैले तपाईलाई रेस्पेक्ट गरेर, आदरपूर्वक, प्रेमपूर्वक, सम्झना स्वरूप कुनै पनि हिसाबले तपाईलाई कुनै चिज दियो भने यो शुक्रबारका दिन कसैसँग पनि सरसापटीसँगै लिन त भएन, जस्तो ऋण लिन दिन भएन हैन, कसैलाई सापटी जसरी दिन भएन नि, त्यसै गरी कसैको पनि सित्तैमा कुनै पनि चिज लिन भएन। मायाले दियो, प्रेमले दियो, स्नेहले दियो, सम्मानले दियो, कुनै पनि हिसाबले दिएको कि नहोस्, शुक्रबारका दिन फ्रीमा, फोकटमा, सित्तैमा कुनै पनि चिज नलिनु। आफ्नो जीवनमा कर्जा बोझ थपिन जान्छ यदि तपाईले यसो गर्नुभयो भने भनिन्छ। ऋणको भार बढ्नु हो। शुक्रबारका दिन कसैको सरसामान कुनै पनि चिज फोकटमा सित्तैमा लिनु भनेको है। फोकटको वस्तुले कर्जा बोझ बढाउँछ, नबिर्सनुहोस् यो कुरा। कसैसँग सापट्टिको नाउँमा, कुनैसँग कसै मद्दतसँगको नाउँमा बहानामा तपाईले लिनुभयो के उधारो हैन, सापट्टि लिनुभयो, फोकटमा कुनै चिज लिनुभयो, त्यस्ता चिजहरू लिँदाखेरि हामीलाई धेरै प्रकारका नोक्सानीहरू बेहोर्नु पर्ने कुरा पनि मैले यहाँनिर सेयर गरेँ मेरो प्यारे महोदय। लौ त आजको विषयवस्तु यहीँ सकिन्छ। यो भिडियो हेरिसकेपछि तपाईँका मनमा उब्जिएका प्रश्नहरू कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर पनि गरिदिनुहुन्छ र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँ, जय होस्।